हामी ट्याकोमेट्री सर्वे सुरु गर्छौँ। साउन्ड आइरहेको छ नि है? ओके। ट्याकोमेट्री सर्वेको हामीले इन्ट्रोडक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो त भन्दाखेरि जेम्स वाटले एउटा भन्ने साइन्टिस्टले 1799 एडीमा चाहिँ एउटा नयाँ प्रिन्सिपल ल्यायो। यो प्रिन्सिपल भनेको चाहिँ स्केलिया प्रिन्सिपल भनेर भन्छ। त्यही प्रिन्सिपलबाट चाहिँ के हो त भन्दाखेरि ट्याकोमेट्रीको सुरु भएको यो सर्वेको जुन अवधारणा छ त्यो अवधारणा चाहिँ सुरु भएको पाइन्छ है। र ट्याकोमेट्रीलाई हामीले वर्डलाई हामीले हेर्ने हो भने यो चाहिँ ग्रिक वर्डको दुईटा शब्द है, एउटा भनेको चाहिँ ट्याकस है, अर्को भनेको चाहिँ मेट्रोनबाट चाहिँ मिलेर चाहिँ के हुन्छ त ट्याकोमेट्री भनेको पाइन्छ है। अब ट्याकस भनेको चाहिँ के हो त भन्दाखेरि फास्ट भन्छौँ, मेट्रोन भनेको चाहिँ के हो त भन्दाखेरि मेजरमेन्ट भनेर भन्छ है। भनेपछि के हो त भन्दाखेरि ट्याकस प्लस मेट्रोन भनेको चाहिँ फास्ट मेजरमेन्ट भनेपछि के हो त भन्दाखेरि यो वर्डले के जनाउँछ त भन्दाखेरि त्यो वर्डले छिटो छिटो सर्वे गर्ने विधि भनेर चाहिँ के हो त भन्दाखेरि ट्याकोमेट्रीलाई जनायो है। अब सुरुको डेफिनेसनले छिटो छिटो सर्वे गर्ने विधि भने तापनि अब सबै ठाउँमा छिटो छिटो सर्वे गर्नको लागि ट्याकोमेट्री नै प्रयोग गर्ने हो त भन्ने आधारमा चाहिँ सबै ठाउँमा होइन, अरू ठाउँमा यदि सम्म ठाउँ छ भने पहिलाकै जुन प्रविधिहरू छ त्यसबाट काम गर्न सकिन्छ। तर भिरालो जमिनमा चाहिँ छिटो छिटो सर्वे गर्नको लागि गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ भिरालो जमिनमा है पनि आउनुपर्छ भन्ने हिसाबमा चाहिँ के हो त भन्दाखेरि भिरालो जमिनमा छिटो छिटो सर्वे गर्ने विधिलाई चाहिँ हामी के भन्यौँ त, वा भिरालो जमिन वा भिरालो भनेको कहाँ हुन्छ त भन्दाखेरि पहाडी क्षेत्र है। यो पहाडी क्षेत्र वा भिरालो जमिनमा चाहिँ छिटो छिटो जुन सर्वे गर्ने विधि छ त्यसलाई चाहिँ हामी ट्याकोमेट्री भन्ने भनेर भन्यौँ है। फेरि अब छिटो छिटो सर्वे गर्ने भन्यो, भिरालो जमिनमा पनि गर्ने भन्यो, तर सबै म्यापिङ गर्नको लागि यो प्रयोग गर्न सकिन्छ त भन्ने किसिममा चाहिँ होइन, सबै ठाउँमा काम गर्न सकिँदैन है। यो केमा काम गर्न सकिन्छ त भन्दाखेरि यदि कन्टुर प्लान बनाउने हो भने वा टोपो म्यापहरू बनाउने हो भने मात्र कामहरू गर्न सकिन्छ है। कन्टुर प्लान इस्टाब्लिसमेन्ट गर्नुपर्ने हो भने वा त्यसपछि के अरे क्याडेस्ट्रल म्यापिङ गर्नुपर्ने हो भने चाहिँ हामीले यो प्रयोग गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि यसको ओभरअल डेफिनेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ के भन्न सकियो त भन्दाखेरि कुनै भिरालो जमिन वा पहाडी क्षेत्रमा छिटो छिटो सर्वे गर्ने यस्तो विधि हो जुन चाहिँ कन्टुर प्लान वा टोपो म्याप बनाउनको लागि प्रयोग गरिन्छ भने त्यस्तो खालको जुन सर्वे गर्ने विधि छ त्यसलाई हामी ट्याकोमेट्री सर्वे भनेर भन्छौँ भनेर भन्यो है। भनेपछि ट्याकोमेट्रीको सुरुवातको काम भनेको छिटो छिटो सर्वे गर्ने विधि हो, तर त्यसमा चाहिँ हाम्रो भिरालो जमिन र पहाडी क्षेत्र पनि हुनु पर्यो र त्यसको लागि कन्टुर प्लान वा टोपो म्याप पनि बनाउनु पर्यो भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ है। र अब यो सर्वे गर्नको लागि कसरी काम गरिन्छ त भन्ने हिसाबमा चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स चाहिँ के हो त भन्दाखेरि क्यालकुलेट गर्ने काम चाहिँ यसले के गर्छ त भन्दाखेरि यसले क्यालकुलेट गर्ने काम गर्छ है। होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स क्यालकुलेट गर्ने काम चाहिँ के हो त भन्दाखेरि ट्याकोमेट्रीले गर्ने। अब केबाट गर्छ त भन्दाखेरि हाम्रो एउटा टेक्निक छ अप्टिकल डिस्टेन्स मेजरमेन्ट भन्ने एउटा टेक्निक छ। यही अप्टिकल डिस्टेन्स मेजरमेन्ट गर्ने जुन टेक्निक प्रयोग गरेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ट्याकोमेट्रीबाट हामीले सर्वे गर्ने कामहरू गर्छौँ। अब यो ट्याकोमेट्री अप्टिकल डिस्टेन्स मेजरमेन्टबाट होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स क्यालकुलेट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यसमा चाहिँ डिस्टेन्समा जुन करेक्सन लगाइन्थ्यो नि, त्यो डिस्टेन्समा हामीले करेक्सन चाहिँ लगाउन पर्दैन भनेर भन्छौँ है। करेक्सन चाहिँ हामीले लगाउनु पर्दैन डिस्टेन्समा।
है। अप्टिकल डिस्टेन्स मेजरमेन्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले डिस्टेन्समा करेक्सन लगाइराख्न पर्दैन भनेर भन्छौँ। र यसलाई हामी कहिलेकाहीँ ट्याकोमेट्रीलाई ट्याचियोमेट्री है, TACHO मेट्री पनि भनिन्छ वा टेलिमेट्री पनि भनिन्छ भनेर हामी यहाँनिर डिफाइन गर्न सक्छौँ। र ट्याकिमेट्री भनेको चाहिँ एउटा न्युमेरिकल सर्वे पनि हो भनेर हामी डिफाइन गर्न सक्छौँ है। न्युमेरिकल सर्वे भनेको चाहिँ के हो त भन्दाखेरि फिल्डमै डाटा कलेक्सन गर्ने र फिल्डमै यदि हामीले म्याप बनाउने हो भने त्यसलाई हामी ग्राफिकल सर्वे भन्छौँ। फिल्डमा चाहिँ डाटा कलेक्सन गरेर ल्याएर अफिसमा म्यापिङ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ ट्याकोमेट्रीलाई हामी कहिलेकाहीँ न्युमेरिकल सर्वे पनि भन्छौँ भनेर हामी डिफाइन गर्न सक्छौँ है। अब यो भनेको चाहिँ हाम्रो इन्ट्रोडक्सनको कुराहरू भयो। अब हामीले अघि नै यहाँ प्रिन्सिपलको कुराहरू गर्दाखेरि चाहिँ है, प्रिन्सिपल अफ ट्याकोमेट्रीको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँनिर अघि न स्टेरिया प्रिन्सिपलको कुराहरू गरेका थियौँ। त्यो कारणले गर्दाखेरि हामी ट्याकोमेट्रीको प्रिन्सिपल के हो त भन्ने कुराहरू हामी यहाँनिर डिस्कसन गर्छौँ है। भनेको ट्याकोमेट्रीको प्रिन्सिपल भनेको के हो त भन्दाखेरि हामीले अघि नै भनिहाल्यौँ, ट्याकोमेट्रीको प्रिन्सिपल भनेको स्टेरिया प्रिन्सिपल हो है, स्टेरिया प्रिन्सिपल हो। र यो स्टेरिया प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि सिमिलर आइसोसेलस ट्रायङ्गलमा सँग सम्बन्धित छ, भनेको समद्विबाहु त्रिभुजसँग सम्बन्धित छ। र सिमिलर आइसोसेलस ट्रायङ्गलसँग सम्बन्धितमा के भन्छ त भन्दाखेरि यदि दुई वा दुई भन्दा बढी है सिमिलर आइसोसेलस ट्रायङ्गल भएमा के हुन्छ त भन्दाखेरि बेस र जुन पर्पेन्डिकुलरको जुन रेसियो छ त्यो रेसियो चाहिँ के हुन्छ त भन्दाखेरि इक्वल वा कन्स्टेन्ट हुन्छ भनेर डिफाइन गर्छ। यो प्रिन्सिपललाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्टेडिया प्रिन्सिपल भन्छौँ। र यही स्टेडिया प्रिन्सिपल भनेको चाहिँ प्रिन्सिपल अफ ट्याकोमेट्री हो भनेर है। यो को रेसियो जहिले पनि के हुन्छ त भन्दाखेरि इक्वल वा कन्स्टेन्ट हुन्छ भनेर भन्छौँ है। अब यो कुरा यदि म्याथमेटिकली हामीले रिप्रेजेन्ट गर्ने हो भने म्याथमेटिकली रिप्रेजेन्ट गर्ने हो भने चाहिँ फर इक्जाम्पल यहाँनिर इन्स्ट्रुमेन्ट छ है, ट्याकोमिटर छ भनेर मानौँ। यहाँनिर दुई ठाउँमा चाहिँ के छ त भन्दाखेरि स्टाफ छ भनेर मानौँ है। स्टाफ ए भनेर मानौँ र अर्को स्टाफ बी भनेर मानौँ। यो चाहिँ के हो भन्दाखेरि इन्स्ट्रुमेन्ट भनेर मानौँ। अब यहाँनिर अब्जर्भेसन गर्दाखेरि के हुन्छ, यो यसरी यहाँ जाने भयो, यो यसरी यहाँ जाने भयो र यसको होरिजेन्टल लाइनले यहाँनिर काट्ने। फर इक्जाम्पल यसलाई ओ मानौँ, यसलाई ए ए ड्यास मानौँ, यसलाई बी बी ड्यास मानौँ, यसलाई ओ ड्यास र ओ डबल ड्यास मानौँ है। अब के हुन्छ त भन्दाखेरि यहाँनिर फर इक्जाम्पल ओ भन्ने इन्स्ट्रुमेन्ट र ए र बी भन्ने स्टाफ गर्दाखेरि चाहिँ यहाँबाट अब्जर्भेसन गर्दा के हुने भयो, ए र ए ड्यासमा काटियो र बी र बी ड्यासमा काटियो भनेर मानौँ भने यहाँनिर ट्रायङ्गल त दुईवटा ट्रायङ्गल बन्यो है। के के ट्रायङ्गल बन्यो त भन्दाखेरि एउटा ट्रायङ्गल यो ट्रायङ्गल बन्यो है, अर्को ट्रायङ्गल बनेको भनेको चाहिँ अर्को ट्रायङ्गल भनेको त यो ट्रायङ्गल बन्यो, अर्को ट्रायङ्गल यो ट्रायङ्गल बन्यो। भनेपछि यहाँनिर ट्रायङ्गल के छ त भन्दाखेरि ओएए ड्यास र ओबिबी ड्यास दुईटा ट्रायङ्गल बनेका छन् है। अब यो दुईटा ट्रायङ्गल चाहिँ एक आपसमा के हुन्छ त भन्दाखेरि सिमिलर आइसोसेलस ट्रायङ्गल हो है। भनेपछि ट्रायङ्गल ओएए ड्यास सरी है ओएए ड्यास र ट्रायङ्गल ओबिबी ड्यास चाहिँ के छ त भन्दाखेरि एक आपसमा है के हो त भन्दाखेरि सिमिलर आइसोसेलस ट्रायङ्गल हुन् है। त्यो भइसकेपछि अब हामीले के भन्यौँ त भन्दाखेरि स्टेरिया प्रिन्सिपल है। एक आपसमा के हो त भन्दाखेरि सिमिलर आइसोसेलस ट्रायङ्गल हुन् है। यो भइसकेपछि के हो त भन्दाखेरि हामीले के भन्यौँ है, हामीले के अरे स्टेरिया प्रिन्सिपल अनुसार के भनेको छौँ त, अनुसार हामीले के भनेको छौँ त भन्दाखेरि जहिले पनि बेस र पर्पेन्डिकुलरको रेसियो इक्वल वा कन्स्टेन्ट भनेर भनेको छौँ है। यहाँनिर यो ट्रायङ्गलमा बेस भनेको ए र ए ड्यास हो, पर्पेन्डिकुलर भनेको ओ र ओ ड्यास हो है। र ठुलोमा बेस भनेको बी र बी ड्यास हो, पर्पेन्डिकुलर भनेको ओ र ओ डबल ड्यास हो। त्यो कारणले बेस भनेको के हो, A A dash base upon perpendicular भनेको O dash is equals to B B dash upon O double dash हुन्छ। यो भनेको चाहिँ जहिले पनि इक्वल र कन्स्टेन्ट के हुन्छ भनेर भन्नु है। यो कन्स्टेन्ट के हुन्छ भनेर हामी रिप्रेजेन्ट गर्नुपर्छौँ। र यो के कन्स्टेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो कन्स्टेन्ट केलाई चाहिँ हामी मल्टिप्लाइङ कन्स्टेन्ट भनेर भन्छौँ, कन्स्टेन्ट भनेर भन्छौँ है। अब के भयो त यहाँनिर हेरौँ त, यहाँनिर अब हामीले यहाँ हेरौँ त स्टाफ ए इन्स्ट्रुमेन्ट ए र स्टाफ एसको ए को दूरी र स्टाफ बी र इन्स्ट्रुमेन्ट ए इन्स्ट्रुमेन्ट बीचको दूरी त के छ, बी अलिकति धेरै के अरे डिस्टेन्समा छ। जति डिस्टेन्स बढ्दै गयो इन्टरसेप्ट त के भइरहेछ, बढ्दै गएको छ। भनेको त ए ड्यास र बिबी ड्यासमा बिबी ड्यास ठुलो हो ए ड्यास भन्दा, भनेको जति डिस्टेन्स बढ्दै जान्छ त्यति नै इन्टरसेप्ट बढ्दै जाँदो रहेछ। तर यो जुन एङ्गल छ नि, यो एङ्गल जति डिस्टेन्स बढे पनि यो एङ्गल त के हुन्छ, सेम नै हुन्छ। भने यो एङ्गललाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्याराल्याक्टिक एङ्गल भनेर भन्छौँ है। जस्तै यसलाई बिटा भनेर मानौँ, यो एङ्गल भनेको चाहिँ प्याराल्याक्टिक एङ्गल हो। भन्नुको अर्थ के हो त भन्दाखेरि इन्स्ट्रुमेन्टमा बनेको जुन एङ्गल छ त्यो एङ्गल चाहिँ के हुन्छ त भन्दाखेरि डिस्टेन्स बढ्दा घट्दा पनि के हुँदैन भन्दाखेरि डिस्टेन्स बढ्ने घट्ने हुँदैन, यो चाहिँ के हुन्छ त जहिले पनि कन्स्टेन्ट हुन्छ। यो एङ्गललाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्याराल्याक्टिक एङ्गल भन्छौँ। र यो प्याराल्याक्टिक एङ्गलको गर्ने हो भने यो जहिलेको रेसियो छ नि, त्यो रेसियो भनेको जहिले पनि 1/2 कट बिटा बाई 2 हुन्छ भनेर भन्छौँ। र यो बिटा बाई 2 भनेको चाहिँ के हो त भन्दाखेरि बी भनेको चाहिँ प्याराल्याक्टिक एङ्गल भनेको स्टेरिया प्रिन्सिपल अनुसार चाहिँ हामीले यो कुरा हामी डिफाइन गर्न सक्छौँ है। यो भनेको जहिले पनि बेस र पर्पेन्डिकुलरको रेसियो इक्वल भयो, त्यो भनेको चाहिँ कन्स्टेन्ट हुन्छ। त्यो कन्स्टेन्टलाई हामी मल्टिप्लाइङ कन्स्टेन्ट भन्छौँ है, मल्टिप्लाइङ कन्स्टेन्ट भन्छौँ। र यो जुन इक्वेसन छ, यदि प्याराल्याक्टिक एङ्गल बिटा भयो भने यसको भ्यालु बराबर के हुन्छ त भन्दाखेरि 1/2 कट बिटा बाई 2 हुन्छ भनेर भन्छ है। अब कहिलेकाहीँ क्वेसन के सोधिरहेको छ त भन्दाखेरि है, ट्याकोमेट्रीमा प्याराल्याक्टिक एङ्गलको मान कति हुन्छ भनेर सोधिरहेको छ है। अब त्यो क्वेसन आयो भने त सिधै अब्जेक्टिभमा आयो भने त 0 डिग्री है कति मिनट कति सेकेन्ड भनेर छ है। अब त्यसलाई चाहिँ अब कहिलेकाहीँ प्रुभै गरेर देखाउनुहोस् भनेर सोध्यो भने चाहिँ अब हामी कसरी निकाल्न सक्छौँ त भन्दाखेरि यो कति आउँदो रहेछ म यहाँ निकालेरै देखाउँछु। सोलुसन भनेको चाहिँ यहाँनिर के छ त भन्दाखेरि यो के भनेको के छ 1/2 कट बिटा बाई 2 भनेर हामीले यहाँनिर माथि नै देखाएको छौँ। के भनेको त के भयो 1/2 कट बिटा बाई 2 है। अब यो के को मान त के हुन्छ त मल्टिप्लाइङ कन्स्टेन्ट हो। मल्टिप्लाइङ कन्स्टेन्टको मान त के हुन्छ 100 हुन्छ भनेर भनेको छौँ। 100 राख्दाखेरि 1/2 है 1/2 कट बिटा बाई 2 हुने भयो है। र अब 100लाई यो 2 उता जाँदाखेरि त मल्टिप्लाई गर्दाखेरि त 200 हुने भयो। 200 equals to cot beta by 2 हुने भयो है। अब के हो त भन्दाखेरि कट सिधै हामी क्यालकुलेटरमा लेख्न सक्दैनौँ, त्यो कारणले गर्दाखेरि कट भनेको त 1 by tan beta by 2 हो हैन। अब यसलाई टेनलाई माथि लगाऊ, टेन बिटा बाई 2 हुन्छ, यो उता लग्दाखेरि 1 बाई यो 200 हुने भयो है। अब बिटा बाई 2 निकाल्नु पर्दाखेरि चाहिँ के हुन्छ, बिटा बाई 2 भनेको त tan inverse 1 by 200 हो हैन। अब त्यही कुरा के हो त भन्दाखेरि यहाँ माथि जाउँ है, त्यही कुरा यहाँ लेख्ने हो भने त बिटा बाई टू भनेको त tan inverse 1 by 200 यदि निकाल्ने हो भने त्यसको भ्यालु कति हुन्छ त भन्दाखेरि क्यालकुलेटर गर त कति हुन्छ, 0 डिग्री 17 मिनट है 11.32 सेकेन्ड हुँदो रहेछ है। अब 2 उता लगेर मल्टिप्लाई गर्दाखेरि बिटा भनेको चाहिँ के हुन्छ, 0 इन्टु 0 0, 17 दुना 34, 21 दुना 22.64 सेकेन्ड रहेछ है। यसलाई नियरेस्टमा चेन्ज गर्दाखेरि चाहिँ बिटाको भ्यालु जहिले पनि 0 डिग्री 34 मिनट 22 सेकेन्ड हुन्छ भनेर हामी डिफाइन गर्न सक्छौँ। र जहिले पनि यसको भ्यालु भनेको 0 डिग्री 34 मिनट 22 सेकेन्ड हुन्छ भनेर हामी निकाल्न सक्छौँ। यो कसरी आयो त भन्दाखेरि यो फर्मुला यो डेरिभेसन गरेर चाहिँ यो 0 डिग्री 34 मिनट 22 सेकेन्ड आएको हो भनेर हामी डिफाइन गर्न सक्छौँ है। यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रिन्सिपल अफ ट्याकोमेट्री हामी यसरी डिफाइन गर्न सक्छौँ। East area principle, similar isosceles triangle र त्यसको आधारमा म्याथमेटिकली यसरी प्रेजेन्ट गर्न सकिन्छ भनेर हामी यहाँनिर रिप्रेजेन्ट गर्न सक्ने है। है, अब ट्याकोमेट्रिक सर्वेको प्रयोग हामीले कहाँ कहाँ गर्न सक्छौँ त भन्ने कुरामा हामीले हेर्ने हो भने ट्याकोमेट्रिक सर्वे प्रयोग गर्ने भनेको अघि नै हामीले भनिसक्यौँ, एउटा भनेको त टोपो म्याप वा कन्टुर प्लानहरू प्रयोग तयार पार्नलाई हामीले प्रयोग गर्छौँ भनेर अघि नै भनिसकेका छौँ है। अर्को भनेको चाहिँ डिफिकल्ट टेरेनमा हामीले प्रयोग गर्ने भनेर भनिसकेका छौँ, डिफिकल्ट टेरेनमा हामीले प्रयोग गर्न सक्छौँ है। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि इन्जिनियरिङ सर्वेमा सर्वे गर्दाखेरि चाहिँ हामीले रिकोनाइसेन्स गर्नुपर्ने छ भने त्यो रिकोनाइसेन्स गर्नको लागि पनि हामी ट्याकोमेट्रिक सर्वेको प्रयोग गर्न सक्छौँ है। अर्को प्रयोग भनेको चाहिँ के हो त भन्दाखेरि हाइड्रोग्राफिक है, हाइड्रोग्राफिक सर्वेमा पनि हामी ट्याकोमेट्रीको प्रयोग गर्न सक्छौँ है। सोर लाइन सर्वे भन्छ जेनरली है। हाइड्रोग्राफिक सर्वेको जुन सोर लाइन सर्वे छ त्यो सोर लाइन सर्वेमा हामीले ट्याकोमेट्रीको प्रयोग गर्न सक्ने भयो है। अर्को भनेको चाहिँ कुनै ठाउँमा फर इक्जाम्पल हाम्रो मैले ट्राभर्स गरिरहेको छु, ट्राभर्समा चाहिँ क्यालकुलेसन गर्दै जाँदाखेरि कुनै ठाउँमा एउटा ब्लन्डर भएछ, तर ब्लन्डर भयो कहाँ छ थाहा छैन भन्ने छ भने त्यो ब्लन्डरलाई चेक गर्नको लागि है, भनेको यो डिस्टेन्सको जुन ब्लन्डर छ त्यो ब्लन्डरलाई चेक गर्न पनि हामी ट्याकोमेट्रीको प्रयोग गर्छौँ। र अर्को भनेको चाहिँ के हो त है, र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि फिलिङ इन डिटेल भन्छ है, डिटेल सर्वे को लागि पनि हामी ट्याकोमेट्रिक प्रयोग गर्छौँ। यो फिलिङ इन डिटेल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै ठाउँमा मैले सर्वे गरेर आएँ, कुनै एउटा पार्ट चाहिँ छुट्यो भने त्यो पार्ट सानो पार्ट मात्र बाँकी छ, त्यो छुट्यो भने चाहिँ के हो त भन्दाखेरि त्यो ठाउँमा गएर सर्वे गर्नु। फर इक्जाम्पल के भयो, म यो एरियाको सर्वे गर्नुपर्ने थियो, यो सबैको चाहिँ मैले टोटल स्टेसनबाट सर्वे गरेँ तर यति पार्ट चाहिँ छुटेछ भने फेरि टोटल स्टेसनै लगेर सर्वे गर्न अलिकति कस्टली इफेक्टिभ हुँदैन भनेपछि यति पार्टमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ट्याकोमेट्री गएर सर्वे गरेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि काम गर्न सक्छौँ भने यस्तो खालको सर्वेलाई चाहिँ हामी फिलिङ इन डिटेल सर्वे भनेर भन्छौँ है। यसको लागि चाहिँ हामी ट्याकोमेट्रीको प्रयोग गर्न सक्ने भयो। अर्को भनेको चाहिँ ट्याकोमेट्रीको फाइदा र बेफाइदाको कुरा गर्नुपर्दा अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ फाइदा के के छन् त भन्दाखेरि है, फाइदाहरू के के छन् त भन्दाखेरि सुरुमा भनेको त यो त छिटो छिटो भनेको चाहिँ सुरुमै छिटो तरिकाले काम गर्न सकिने भयो, एउटा यसको फाइदा भइहाल्यो है। अर्को फाइदा भनेको चाहिँ के हो त भन्दाखेरि एकदम कन्टु के हो त भन्दाखेरि भिरालो जमिनमा इफेक्टिभ तरिकाले काम गर्न सकिने भयो है। भिरालो जमिनमा इफेक्टिभ तरिकाले काम गर्न सकिने। अर्को भनेको चाहिँ भिरालो जमिनमा चाहिँ अरू जुन भिरालो जमिनमा चाहिँ अरू विधि भन्दा यस विधिको एकुरेसी हाई हुन्छ है। हाई हुन्छ, त्यो अर्को फाइदा भयो। अर्को फाइदा भनेको चाहिँ के हो त भन्दाखेरि है, अर्को भनेको चाहिँ के हो त भन्दाखेरि यसले एङ्गल र डिस्टेन्स दुवै एउटैले गर्न सक्ने भएको कारणले गर्दाखेरि, आफैले गर्न सक्ने भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि काम सजिलो हुन्छ है। प्लस कम कस्टमा, कम खर्चमा पनि कामहरू गर्न सक्ने भयो। त्यो चाहिँ फाइदाहरू भए। बेफाइदाको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ कम शुद्धता हुन्छ यसको है अरू भन्दा। त्यो कारणले गर्दाखेरि चाहिँ शुद्ध तरिकाको कामहरू गर्नुपर्ने छ भने यसको युज गर्न सकिएन। जस्तै क्यारेस्ट्रल म्यापिङहरू गर्नुपर्ने छ भने त शुद्ध कामहरू गर्नु पर्यो, त्यसको लागि चाहिँ हामीले युज गर्न सकिने भएन है। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि हामीले त यो होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स त के हो क्यालकुलेट गर्ने हो, पढ्ने भनेको त के हो त भन्दाखेरि स्टाफ इन्टरसेप्ट है। त्यो स्टाफ इन्टरसेप्ट पढ्दाखेरि, स्टाफ रिडिङ पढ्दा है कम इरर भए पनि है डिस्टेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि भए पनि के हो त भन्दाखेरि डिस्टेन्समा धेरै असर पर्छ है। यो कम शुद्धता भएको कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि प्रिसाइज कामहरू गर्न सकिँदैन यसमा। के हो त भन्दाखेरि जस्तै फर इक्जाम्पल कन्ट्रोल पोइन्टहरू स्थापना गर्नु पर्यो है, वा क्यारेस्ट्रल म्यापिङ गर्नु पर्यो, यस्ता यस्ता कामहरू गर्नु पर्यो भने चाहिँ यस्ता कामहरू हामी गर्न सक्दैनौँ भनेर हामी यसका बेफाइदाहरूमा हामी डिफाइन गर्छौँ है। आज हामी यति नै गर्छौँ, ट्याकोमेट्रिक सर्वेको इन्ट्रोडक्सन, प्रिन्सिपल र यसका फाइदा बेफाइदाहरूको बारेमा हामी डिस्कसन गर्छौँ। यसमा खासै सोध्नुपर्ने क्वेसनहरू केही छैन होला है। यसमा खासै क्वेसनहरू छैन होला। अब भोलि हामी फेरि कन्टिन्यू गर्छौँ अनि भोलि केही छ भने यसको बारेमा हामी डिस्कस गरौँला है त। आजलाई खासै केही छैन छ जस्तो लाग्दैन मलाई। हामी भोलि यसको बारेमा हामी डिस्कसन गर्छौँ है त। के भयो? ए ल ओके पख। ल सुरुमा इन्ट्रोडक्सन यो भयो। यो प्रिन्सिपल यो भयो। र यसको प्रयोगको कुराहरू यो भयो र यसका फाइदाहरू यो भए र बेफाइदाहरू यो भए। ल, आजलाई यति नै गर्छौँ हामी। मेरो यो ब्याट्रीको चार्ज पनि सकिन लाग्यो है। भोलि केही छ भने भोलि क्वेसन सोध्नु होला है। ल, आजलाई यति गर्छु है त। के भयो फेरि? फिगर देखाउनु पर्यो। अरू साथीहरू लिभ गर्दा हुन्छ ल।